झरनातिर जानुभयो?
झरनातिरसम्म चाहिँ हामी पुग्न भ्याइनौँ, हामी यतैतिर व्यस्त भयौँ।
ओके, यति ठुलो मेला लागिरहेको अवस्था छ।
बिरामी भयो भने यी हेर्न सक्नुहुन्छ, यसले के गर्छ, माथि टाउकोमा हान्छ, त्यसले पनि त्यो काम गर्छ, राम्रो काम गर्छ, निको पार्ने काम गर्छ।
हजुर हजुर,
दाइ यहाँनिर साथीहरू हराएका छन्, भनिदिनुहुन्छ एकचोटि?
आउने साथीहरू तपाईँहरू चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु हुन यहाँनिर आइराख्नु भएको छ विनय दुलालको श्रीमती।
बाला चतुर्दशीको मेला लाग्छ यहाँनिर हैन। यो जङ्गलको परिसर, जङ्गलको एरिया छ, यस्तो भिड छ यहाँनिर। यो ठाउँमा चाहिँ माथि छिर्नै सकिने अवस्था छैन अहिले बिहानकै समयमा पनि। म जुन आजको परिस्थितिलाई एक्सप्लोर गरेर चाहिँ देखाउनेछु। यस्तो भिडभाड छ, यस्तो क्राउड होइन। यहाँ अहिले बाला चतुर्दशीको दर्शन मेलामा चाहिँ उहाँहरू लागिरहनु भएको छ। यस्तो भिडभाड देखिरहनु भएको छ। यहाँ खुट्टा छिर्ने ठाउँ पनि छैन, कसरी छिर्ने भन्ने कुरा म यहाँ उहाँलाई सोध्नेछु के छ भनेर।
चतुर्दशीको दिन हो कि आज, हो त्यस कारणले यो दर्शन गर्नलाई सबै मान्छे
ओहो, आजदेखि सुरु भएको कति दिन लाग्छ यहाँनिर?
यो आज मात्रै हो।
आज मात्र हो? ओके ल, यहाँ देख्न सक्नुहुन्छ यस्तो भिडभाड छ। उहाँहरू एकदमै जाम छ यहाँनिर। बाटो सानो होइन, अगाडि 1 किलोमिटर अगाडि चाहिँ जुन धार्मिक स्थल छ 87 धाम भन्ने अवस्था यो छ। जङ्गलको बिचमा बाटो चाहिँ एकदमै राम्रै छ, तर एकदमै गाह्रो छ जानलाई। नमस्ते, तपाईँहरू कता जाँदै हुन्छ? कता जाँदै हुन्छ अहिले यत्रो भिडभाडमा?
हामीहरू मन्दिरतिरको लागेको हो।
मन्दिर आज पूजा।
हजुर हजुर।
ओके ल, thank you very much तपाईँहरूलाई। बाटोमै यस्तो छ, यहाँदेखि चाहिँ माथि जानै नसक्ने अवस्थाले गाडीहरू चाहिँ रोकाएर अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन्छ यहाँनिर। नमस्ते, फर्किनु भएको आमाहरू? कतिको भिड छ माथि? कहाँ पुगेर आउनुभयो तपाईँहरू आज?
हामीहरू बाला चतुर्दशी 87 धाम नुहाई धुवाई गरेर पितृहरूको नाममा पितृहरूको उद्धारार्थ के अरे सलबिउ पलबिउ छरेर बडो हर्ष साथ
ए हजुर हजुर, आज यो बाला चतुर्दशीको दिनमा चाहिँ पूजा गर्दा चाहिँ के प्राप्त हुन्छ त हामीलाई?
आजभन्दा अगाडि जति पनि ज्ञात अज्ञात पितृहरू जसरी अन्त्यकाल लडी बगी झन्डी मरेका, अन्त्यकाल परी मरेका, अभर परेका भए पनि आजको सलबिउ पलबिउ 87 धाममा अर्पण गरेकोले पितृहरू मुक्त हुन्छन् अरे भन्ने एउटा किंवदन्ती छ।
हजुर हजुर, ओके ओके ल, thank you very much तपाईँलाई।
सोही अनुसार छ। धन्यवाद।
ल, आउने जाने क्रम चाहिँ एकदमै बढिरहेको अवस्था छ यहाँनिर। कुनै तीर्थयात्री चाहिँ आउँदै हुन्छ भने कुनै तीर्थ श्रद्धालु भक्तजनहरू चाहिँ फर्किसक्नु भएको अवस्था छ यहाँनिर। यहाँका मात्र नभएर चाहिँ एकदमै विश्वभरिका भक्तजनहरू चाहिँ यहाँ आएर चाहिँ पूजाआजा गरेर चाहिँ जानुहुन्छ। समितिहरूले पनि यहाँ कसरी चाहिँ उहाँहरूलाई गाडीहरूले चाहिँ ह्यान्डल गर्ने भनेर चाहिँ माइकिङ गरिरहनु भएको छ। उहाँलाई म के रिएक्सन चाहिँ सोध्नेछु यहाँनिर।
ओभरटेक नगरिदिनु होला कसैले पनि।
यसरी जाम चाहिँ निरन्तर छ यहाँदेखि माथि पूजा गर्ने धामसम्मै। सेल्फी डाँडामा पनि पार्किङ एरिया बनाउनु भएको छ उहाँहरूले। निकै धुलो पनि उडिरहेको अवस्था छ यहाँनिर। पार्किङ गर्ने ठाउँ क्षेत्र नभएर यहाँ जङ्गलको छेउछेउमा उहाँहरूले पार्किङ गरिरहेको अवस्थाहरू छ। बजार लाग्ने सुरुवात भइसकेको छ। यो धाममा लगभग धाममा पुग्नुभन्दा अगावै 2 किलोमिटरदेखि नै यसरी जामहरू चाहिँ स्टार्ट भएको छ, जहाँ चाहिँ एकदमै पैदल यात्रीहरूलाई चाहिँ अलिकति सहजै छ भन्दा पनि यो जुन भेहिकल जति पनि गाडीहरू छ जहाँ उहाँहरूलाई चाहिँ आधी बाटो मात्र ट्रान्सपोर्टेसन हुन्छ। बाटो बाटोबाटै यसरी चाहिँ पसलहरू चाहिँ स्टार्ट भइसकेको छ। जहाँ बहिनीहरू पनि यहाँ हिँडिराख्नु भएको अवस्था देख्छु। सायद यहाँनिर केही उहाँहरूको पनि केही सपोर्ट होला यहाँनिर। जङ्गल चाहिँ जङ्गलै जङ्गलको बाटो छ, जहाँ चाहिँ सप्तक्षी जिल्लेबाट समथिङ 3 किलोमिटर माथि गए पश्चात यो धाम आउँछ, जुन धाममा चाहिँ एकदमै झरना र बिरेनुन त्यस्तो त्यस्तो चिजहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले यहाँ म फर्स्ट पार्किङ स्थलमा आइसकेको छु।
जुन पार्क स्थल चाहिँ यस्तै रहेको छ। बजार अझै पनि माथि धाममा पुग्न 1 किलोमिटर बाँकी नै छ यहाँनिर, तर बजारको सुरुवाती चाहिँ यसरी नै 1 किलोमिटर अगाडिदेखि नै सुरुवात भइसकेको छ यहाँनिर। जतै अगाडि बढ्यो उति नै भिड र क्राउडहरू चाहिँ बढिरहेको अवस्थाहरू छ। जुन मेला चाहिँ झापाको दोस्रो ठुलो मेलामा नामकरण गर्न सकिन्छ, माई मेला अनि यो सतासी मेला भनेर चाहिँ उहाँहरूले नामकरण गर्नुहुन्छ। भेराइटी खानेकुराहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ यहाँनिर। मिठाई खानेले मिठाई, कुनै चिज खानेले चाहिँ कुनै पनि चिजहरू यहाँ तपाईँहरूले पाउन सक्नुहुनेछ। यसको टपमा माथि देख्न सक्नुहुन्छ, जहाँ माथि चाहिँ मुकुमलुङ पाथिभरा देवी चाहिँ माथि बस्नु हुँदो रहेछ, जहाँ पनि पूजा गर्नुहुन्छ उहाँहरूले। यता साइडमा चाहिँ किराँती लिम्बूहरूको चाहिँ धार्मिक स्थल रहेछ भने यताभित्र चाहिँ हिन्दू धर्मको चाहिँ धार्मिक स्थल रहेको रहेछ। यहाँ चाहिँ विश्वको नेपालको सबभन्दा ठुलो शिवको लिङ्ग पनि रहेको छ, जुन रुद्राक्षले बनेको छ। जुन कुरा चाहिँ म तपाईँहरूलाई विस्तृत भिडियो बनाएर चाहिँ देखाउनेछु।
सम्पूर्ण सहयोगदाता हाम्रो माङिम परिसरभित्र हाम्रो सेवा धामाधाम चलिरहेको पनि यहाँहरूलाई जानकारी गराउँदछौँ।
सेवा गर्नको लागि चाहिँ अगाडि बढिरहनु भएको छ, जुन शिवजीको प्रतिमूर्तिबाट र यता हनुमानजी हुनुहुन्छ।
यो के भन्नु, अब मेला भन्नु या होइन, यो सब्जी के अरे छर्नुको लागि पितृहरूलाई सब्जी के अरे छर्नुको लागि यो परम्परा हाम्रो भने अनुसार चाहिँ आफ्नो चाहिँ नदेजनहरू आमा बुवा बाजे हजुरआमाहरू बितेको उहाँहरूको स्मरणमा यो चाहिँ सब्जी उपरको चाहिँ छरियो भने चाहिँ यहाँ उहाँहरूको आत्माको शान्ति पनि हुने र उहाँहरूले पाउँछ भन्ने एउटा हाम्रो धार्मिक परम्परा पनि छ। त्यसै कारणले म त्यसरी नै आएको हो क्या।
जति पनि यहाँ देखिरहनु भएको छ तपाईँहरूले, सम्पूर्ण श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। जुन यहाँ चाहिँ एकदमै यहाँ फुलहरू चाहिँ उहाँहरूले अक्षताहरू चाहिँ छर्दै हुनुहुँदो रहेछ उहाँहरूले यहाँनिर जुन डिला डिलामा। ए नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम मयङ्क जसवाल।
ओके, यो खास के को लागि हो खासमा यो मयुरको प्वाख?
यो मधुको घरमा सजाउनुलाई पनि हो, अनि त्यसलाई डेकोरेसन गर्दाखेरि पनि लाउने हो, अनि पूजाहरूमा काम लाग्ने।
हजुर, पूजाहरूमा चाहिँ खासमा यो हामीले चाहिँ डेकोरेसन गर्नु पर्यो भने कसरी गर्ने भगवान्लाई?
हजुर, भगवान्ले डेकोरेसन गर्यो भने अब कृष्ण भगवान्लाई यो खासमा चढाउने हो। कृष्ण भगवान्को त टाउकोमा लगाएको हुन्छ नि त, कृष्ण भगवान्लाई चढाउने हो। खासमा यो पूजा गर्दाखेरि छेउछेउमा राख्छ दुइटा, अनि दुइटा राखेर पूजा गर्ने, नभए कोही।
हजुर, हेलो नमस्ते, तपाईँहरू कुन संस्था, स्काउट संस्थाबाट हो?
नमस्ते, हामी स्काउट।
स्काउट संस्था। आज यो मेला बजारमा तपाईँको रोल के छ, यहाँ भूमिका के छ?
हामीले चाहिँ अब ओभरअल हेरिरहेको छौँ, नानीहरूले उहाँ मन्दिर परिषदमा पनि गरिराख्नु भएको छ र त्यसपछि हामीले तल गौशालामा पनि एकछिन लेखेर चाहिँ सहयोग गऱ्यौँ।
हजुर हजुर,
अब हामी चाहिँ ओभरअलै सक्दाखेरि सकेसम्म अब भिड कन्ट्रोल गर्नदेखि लिएर होइन, अब हाम्रो दिमागले भ्याएसम्मको गर्छौँ देखेर।
झर्नातिर जानुभयो?
झरनातिरसम्म चाहिँ हामी पुग्न भ्याइनौँ, हामी यतैतिर व्यस्त भयौँ।
ओके, झर्नातिर पनि जाँदा त राम्रो हुन्थ्यो नि तपाईँको, होइन र?
हुन्थ्यो, अब हामी भ्याइनौँ। अब हामीले पनि यता पर गौशालामा पनि यहाँ पनि यहाँ जुत्ताको पनि राख्ने हामीले फ्रीमा सेवा स्काउटले नै गरिरहेको छौँ।
ओके,
त्यस्तै छ।
ओके, ल thank you very much तपाईँहरूलाई।
हस्, thank you.
नमस्ते बहिनीहरू, कुन स्कुलबाट हो बहिनीहरू? बोल्नुहोस् त, कुन स्कुल?
हजुर, महिला आदर्श सेकेन्डरी स्कुल।
ओके, तपाईँको भूमिका के रहेको छ आज यहाँ?
यहाँनिर अब हामी यहाँनिर रक्तदानको त्यो पनि गरिरहेको छौँ अहिले प्रोग्राम।
ओके, तपाईँहरू कुन संस्थाबाट हुनुहुन्छ?
युवा रेडक्रस संस्थाबाट आएको।
Okay, red cross. Okay, ल thank you very much. हल्ला दान दिने क्रम चाहिँ यसरी चलिरहेको छ यहाँनिर, तस्करै देख्न सक्नुहुनेछ। नमस्ते, कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरू? कुन ठाउँबाट हुनुहुन्छ? झिल्ले। यता तपाईँ? धनुषा। ओके, ए धामको हुनुहुन्छ। ओके, ल ल, धेरै आशीर्वाद दिनु होला। हजुर चाहिँ बाबा?
हामी सप्तकोशी नगरपालिका वार्ड नम्बर 8 वद्रा सप्तरी श्री लट्टे बाबा हजुर,
ओके, ल thank you very much तपाईँलाई। हस्, thank you very much. यो कहाँ यहाँ लाउनु पर्ने हो? हस्, thank you very much. श्रद्धालु भक्तजनहरू चाहिँ उहाँहरू जल यसरी चाहिँ उहाँले छोइरहनु भएको छ धारामा।